नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म कृषि विकास बैंकले धेरै संख्यामा विभिन्न पदका लागि विभिन्न स्थानका लागि भ्याकेन्सी खुलाएको छ र यसले धेरैवटा जिल्लाका लागि भ्याकेन्सी खुलाएको छ साथीहरू। र यदि तपाईहरु यस कृषि विकास बैंकको भ्याकेन्सीमा यदि तपाईहरु एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला साथीहरू है। र यसले चाहिँ धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ र यो चाहिँ तपाईहरुको स्थायी जागिर हो साथीहरू है। र यसको लागि हामीले कसरी एप्लाई गर्ने, हामीलाई आवश्यक कागजहरू के के आवश्यक पर्छ र यसको रिक्वायरमेन्टहरू के के छन्, सम्पूर्ण जानकारी यसै भिडियो मार्फत तपाईहरुलाई म दिने नै छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला साथीहरू। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरु माझ लिएर आउने गर्छौँ। सो साथीहरू आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कृषि विकास बैंक लिमिटेड मुख्य कार्यालय जनशक्ति व्यवस्थापन विभाग खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिका लागि कर्मचारी दरखास्त आह्वान सम्बन्धी सूचना भनेर यसले आजै मात्र प्रकाशित गरेको छ यो भ्याकेन्सी। तपाईहरुले प्रथम पटक प्रकाशित मिति पनि देख्न सक्नुहुनेछ 2079 साल 3 महिना 24 गते। र यसले चाहिँ विभिन्न पदका लागि धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ। र अब हामीले यसको लागि कसरी एप्लाई गर्ने र एप्लाई गर्ने प्रोसेसहरू के के छन् तपाईहरुले अनलाइनबाट पनि एप्लाई गर्न सक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला साथीहरू। र अब हामी जाउँ डाइरेक्ट तपसिलमा। र तपाईहरुले पद नम्बर 1 मा देख्न सक्नुहुनेछ शाखा प्रमुख र यसको तह भनेको चाहिँ 8 रहेको छ र स्तर भनेको अधिकृत भइ नै हाल्यो र सेवासम्म तपाईहरुले देख्न सक्नुहुनेछ प्रशासन र कुल पद संख्या यसले 5 जना माग गरेको छ। शाखा प्रमुखका लागि भने यसले खुल्लातर्फ 3 जना र मधेसीमा 1 जना, दलितमा 1 जना गरेर जम्मा कुल पद संख्या भनेको 5 जना माग गरेको छ है। र दोस्रोमा तपाईहरुले देख्न सक्नुहुनेछ व्यवसाय अधिकृत र यसको तह भनेको 6 भइहाल्यो र स्तर भनेको अधिकृत र सेवा समूह भनेको प्रशासन भयो साथीहरू। र कुल पद संख्या तपाईहरुले देख्न सक्नुहुनेछ 47 जना र यसले चाहिँ खुल्लातर्फ 26 जना माग गरेको छ र महिलामा 6 जना, आदिवासी जनजातिमा 6 जना माग गरेको छ, मधेसीमा 5 जना, दलितमा 2 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना गरेर जम्मा 37 जना कर्मचारीहरू माग गरेको छ। र तपाईहरुले 3 नम्बरमा देख्न सक्नुहुनेछ कम्प्युटर अधिकृत र यसको तह भनेको 6 भइ नै हाल्यो साथीहरू र स्तर भनेको अधिकृत भइहाल्यो र यसको सेवा समूह देख्न सक्नुहुनेछ तपाईहरुले प्राविधिक र यसमा कुल पद संख्या चाहिँ जम्मा 17 जना कर्मचारीहरू माग गरेको छ र खुल्लातर्फ तपाईहरुले देख्न सक्नुहुनेछ 9 जना र महिलामा 3 जना र आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना र दलितमा गरेर 1 जना कर्मचारीहरू माग गरेको छ। र 4 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ इन्जिनियर सिभिल भनिएको छ यसमा र तह भनेको यसको 6 भइ नै हाल्यो। स्तर तपाईहरुले देख्न सक्नुहुनेछ अधिकृत र सेवा समूह तपाईहरुले देख्न सक्नुहुनेछ प्राविधिक र कुल पद संख्या भनेको चाहिँ इन्जिनियर सिभिलमा भनेको 3 जना मात्र माग गरिएको छ, खुल्लातर्फ 1 जना माग गरिएको छ र आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जना गरी जम्मा 3 जना कर्मचारीहरू माग गरिएको छ इन्जिनियरिङ सिभिलमा है। र तपाईहरुले 5 नम्बरमा देख्न सक्नुहुनेछ कर्जा अधिकृत र यसको तह भनेको 6 भइ नै हाल्यो र स्तर तपाईहरुले देख्न सक्नुहुनेछ अधिकृत र सेवासम्म तपाईहरुले देख्न सक्नुहुनेछ प्राविधिक र कुल पद संख्या यसमा भनेको चाहिँ 12 जना माग गरिएको छ र खुल्लातर्फ तपाईहरुले देख्न सक्नुहुनेछ 7 जना। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना र पिछडिएका क्षेत्रमा 1 जना गरी जम्मा 12 जना कर्मचारीहरू माग गरिएको छ कर्जा अधिकृतमा है। र तपाईहरुले 6 नम्बरमा देख्न सक्नुहुनेछ व्यवसाय सहायक र यसको तह भनेको 5 भइ नै हाल्यो र तपाईहरुले देख्न सक्नुहुनेछ कुल पद संख्या भनेको यसमा 23 जना माग गरिएको छ र खुल्लातर्फ 12 जना माग गरिएको छ, महिलामा 4 जना, आदिवासी जनजातिमा 3 जना र मधेसीमा 2 जना, दलितमा 1 जना र अपाङ्गमा 1 जना गरी जम्मा 23 जना कर्मचारीहरू माग गरिएको छ व्यवसाय सहायकमा है। र 7 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ कानुन सहायक र यसको तह भनेको 5 भइ नै हाल्यो र स्तर तपाईहरुले देख्न सक्नुहुनेछ सहायक र सेवा समूह तपाईहरुले देख्न सक्नुहुनेछ प्रशासन र कुल पद संख्या भनेको 6 जना माग गरिएको छ यसमा र खुल्लातर्फ 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जना गरी जम्मा 6 जना कर्मचारीहरू माग गरिएको छ कानुन सहायकमा। र 8 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ ऋण सहायक र यसको तह भनेको 5औं तह रहेको छ र स्तर भनेको सहायक भइ नै हाल्यो र सेवा समूह भनेको प्राविधिक रह्यो र कुल पद सङ्ख्या भनेको यसमा 5 जना माग गरिएको छ साथीहरू। र खुल्लातर्फ तपाईहरुले देख्न सक्नुहुनेछ 2 जना र महिलामा 1 जना र दलितमा 1 जना र अपाङ्गमा गरी जम्मा 5 जना कुल पद सङ्ख्या माग गरिएको छ ऋण सहायकमा। र 9 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ लेखापाल र कुल पद सङ्ख्या भनेको तपाईहरुले देख्न सक्नुहुनेछ 34 जना र खुल्लातर्फ 19 जना माग गरिएको छ धेरै सङ्ख्यामा। र महिलामा तपाईहरुले देख्न सक्नुहुनेछ 5 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 4 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना र पिछडिएका क्षेत्रमा 1 जना गरी जम्मा 34 जना कर्मचारीहरू माग गरिएको छ लेखापालमा साथीहरू। र सेवा किसिम तपाईहरुले देख्न सक्नुहुनेछ स्थायी र तपाईहरुको यो भ्याकेन्सी भनेको स्थायी जागिरको लागि हो साथीहरू, तपाईहरुले देख्न पनि सक्नुहुनेछ। र सेवा शर्त, तलब, भत्ता तथा सुविधा भनेको ब्याङ्कको नियमअनुसार हुनेछ। अब तपाईहरुले भ्याकेन्सीमा एप्लाई गरिसकेपछि तपाईहरु छनौट भइसकेपछि तपाईहरुको काम गर्नुपर्ने क्षेत्रहरू कुन कुन हुन् भन्दाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। र तपाईहरुले ब्याङ्कले खटाएको जुनसुकै कार्यालयमा काम गर्नुपर्नेछ साथीहरू है। र तपाईहरुलाई यहाँ विशेष गरेर तोकिएको छ 5 वर्ष पुरा नभई अन्य जिल्लामा सरुवा गरिने पनि छैन तपाईहरुको। र तपाईहरुले एक स्थानमा काम गर्न थालिसकेपछि तपाईहरुले 5 वर्ष त्यहाँ बिताउनु पर्ने हुन्छ है। र तपाईहरुले देख्न सक्नुहुनेछ एकमा बझाङ, बाजुरा, आछाम, दैलेख, जाजरकोट, जुम्ला, हुम्ला, कालीकोट, मुगु, डोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान, मनाङ, मुस्ताङ, म्याग्दी र तपाईहरुले 16वटा जिल्लामा तपाईहरुले काम गर्नुपर्ने हुन्छ यसको चाहिँ। र अब तपाईहरुले कुन पदका लागि न्यूनतम शैक्षिक योग्यता कति छ त भनेर तपाईहरुले यहाँ देख्न पनि सक्नुहुनेछ है। यदि तपाईहरु शाखा प्रमुख तह 8 अधिकृत स्तर प्रशासन सेवाको पदका लागि यदि तपाईहरु आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्यो र नेपाल राष्ट्रिय ब्याङ्कबाट क वर्गको इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको पनि हुनुपर्यो। र तपाईहरुले ख नम्बरमा देख्न सक्नुहुनेछ व्यवसाय अधिकृत तह 6 अधिकृत स्तर प्रशासन सेवाका लागि यदि एप्लाई गर्दै हुनुहुन्छ र दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईहरुले व्यापार, वाणिज्य, व्यवस्थापन वा मानविकी संकायबाट मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर तपाईहरुले सकेको हुनुपर्यो। तपाईहरुले त्यो सक्नुभएको स्नातकोत्तर सक्नुभएको छ भने एप्लाई गर्न मजाले मिलि नै हाल्यो। र यदि तपाईहरु कम्प्युटर अधिकृत तह 6 अधिकृत स्तर प्राविधिक सेवा पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईहरुले सूचना प्राविधि वा विज्ञान वा इन्जिनियरिङ संकायमा मूल विषय कम्प्युटर साइन्स लिई स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो तपाईहरुले। र तपाईहरुले घ नम्बरमा देख्न सक्नुहुनेछ इन्जिनियरिङ सिभिल तह 6 अधिकृत स्तर प्राविधिक सेवा पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको मान्यता प्राप्त विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ काउन्सिलिङमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको हुनुहुन्छ भने तपाईहरुले मजाले एप्लाई गर्न मिल्छ साथीहरू। र कर्जा अधिकृत तह 6 अधिकृत स्तर प्राविधिक सेवाका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईहरुले कृषि, वन वा पशुपालन विषयमा स्नातकोत्तर तपाईहरुले सकेको हुनुपर्यो। र तपाईहरुले देख्न सक्नुहुनेछ व्यवसाय सहायक तह 5 सहायक स्तर प्रशासन सेवाका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य वा व्यापार संकाय वा मानविकी संकाय मूल विषय अर्थशास्त्र लिई स्नातक तह उत्तीर्ण भएको वा कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिने आधारभूत तालिम हासिल गरेको हुनुहुन्छ भने तपाईहरुले मजाले एप्लाई गर्न मिल्छ साथीहरू है। र अब हामी डाइरेक्ट जाउँ लेखापालमा। र लेखापालमा यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईहरुले बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणता पत्र तह +2 पास गर्नुपर्ने छ। र यदि तपाईहरुले +2 पास गर्नुभएको छ र तपाईहरुसँग कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुहुन्छ भने तपाईहरुले लेखापाल पदमा एप्लाई गर्न मजाले मिल्छ है।
र अब हामी जाउँ अनलाइनमा हामीले फारम कसरी भर्ने भनेर। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म अनलाइन फारम कसरी भर्ने सिकाउँदिनँ साथीहरु। र भोलि बेलुका या पर्सि बेलुका तपाईहरुलाई यस युट्युब च्यानल मार्फत कसरी हामीले अनलाइन फारम भर्ने भनेर यही युट्युब च्यानल मार्फत तपाईहरुलाई म नोटिस गर्नेछु। र यदि तपाईहरु अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला साथीहरु। तपाईहरुलाई अनलाइन फारम कसरी भर्ने भोलि बेलुका या पर्सि बेलुकासम्ममा आउँछ है 8 बजे। र परीक्षा दस्तुर पनि तपाईहरुले तिर्नुपर्ने हुन्छ साथीहरु है। तपाईहरुले आवेदन गर्दा सहायक स्तर तह 4 र 5 को लागि तपाईहरुले खुल्लातर्फ 800 रुपैयाँ, समावेशीतर्फको समूहका लागि तपाईहरुले 400 रुपैयाँ, अधिकृत स्तर तह 6 र 8 को लागि चाहिँ तपाईहरुले खुल्लातर्फ 1000 रुपैयाँ र तपाईहरुले समावेशीतर्फ प्रत्येक समूहका लागि 500 रुपैयाँका दरले बुझाउनु पर्नेछ। र एक समावेशी समूहका लागि मात्र आवेदन गरेमा खुल्लातर्फका लागि तोकिएको दस्तुर बुझाउनु पर्नेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरु। परीक्षा दस्तुर बुझाउने प्रक्रिया तपाईहरुले अनलाइन मार्फत बुझाउन सक्नुहुनेछ। ई सेवा, खल्ती, कनेक्ट आइपिएस, पेमेन्ट अप्सनहरू रहेका छन् है। र पेमेन्ट बुझाउनका लागि तपाईहरुलाई यस संस्थाको खाता नम्बरमा तपाईहरुले डिपोजिट गरिदिनु पर्ने हुन्छ अनलाइनबाट है। र अब हामीलाई उमेरको हद पनि निकै इम्पोर्टेन्ट हुन्छ साथीहरु है। र उमेर कति उमेर समूहकाले कुन पदका लागि एप्लाई गर्ने भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुले दरखास्त दिने अन्तिम मितिसम्म तपाईहरुले तह 4 र तह 5 को पदका लागि तपाईहरुले आवश्यक न्यूनतम उमेर भनेको चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो र तह 6 को लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो र तह 8 को लागि तपाईहरु 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै सबै पदका लागि महिला र अपाङ्गता भएका व्यक्तिका हकको उमेरमा माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्नेछ साथीहरु। र अपाङ्गता र महिलाको लागि चाहिँ सम्पूर्ण पदका लागि 40 वर्ष ननागेको हुनुपर्यो, तपाईहरु 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्यो है। र यस ब्याङ्कमा बहालवाला कर्मचारीको हकमा उमेरको हद लागू हुने छैन भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुले अब दरखास्त फारम भर्ने अवधि पनि निकै इम्पोर्टेन्ट हुन्छ साथीहरु। कहिलेसम्म हामीले एप्लाई गर्न मिल्छ भनेर तपाईहरुले देख्न सक्नुहुनेछ। आज 24 गतेदेखि तपाईहरुले 12 गतेसम्म भर्न मिल्छ। अब 21 दिन बाँकी छ साथीहरु। र तपाईहरुले साउनको 12 गतेसम्म दरखास्त दिन मजाले सक्नुहुनेछ। र यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने र तपाईहरुले दरखास्त दिन चाहनुहुन्छ भने दिनुहोला साथीहरु है। म चाहिँ त्यही नै तपाईहरुलाई एडभाइस दिन्छु। र तपाईहरुले दोबर दस्तुरमा पनि फर्म भर्न मिल्छ साथीहरु। र तपाईहरुले दोबर दस्तुरमा चाहिँ साउन 13 गतेदेखि तपाईहरुले 7 दिन उता भनेपछि साउन 19 गतेसम्म तपाईहरुले दोबर दस्तुरमा आवेदन दिन सक्नुहुनेछ है। र तपाईहरुको उम्मेदवारको छनौट विधि भनेको तपाईहरुको अब लिखित, मौखिक र प्रयोगात्मक एक्जाम भइ नै हाल्छ र तपाईहरुले 3 चरणका परीक्षा पास गर्नुपर्ने हुन्छ है। र उम्मेदवारहरूको छनौट विधिमा चाहिँ त्यही नै छ। लिखित परीक्षा सञ्चालन हुने मिति र समय तपाईहरुलाई यहाँ देखाइएको छ। र तपाईहरुको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ, तपाईहरुलाई त्यो थाहा भइ नै सक्यो अघि नै। तपाईहरुले देख्न सक्नुहुनेछ विज्ञापन नम्बर 147879 देखि विज्ञापन 217879 सम्मका पदहरूका लिखित परीक्षा काठमाडौँमा सञ्चालन हुनेछन्। तपाईहरुको 14 देखि 21 जुन तपाईहरुको 14 नम्बर विज्ञापन नम्बर 14 देखि 21 विज्ञापन नम्बरसम्म तपाईहरुको काठमाडौँमा एक्जाम हुने रहेछ, त्यो थाहा पाउनु भइसक्यो। र विज्ञापन नम्बर 22 2078-79 को लेखापालको लिखित परीक्षा सुर्खेतमा हुनेछ है एक्जाम चाहिँ 22 नम्बर पद लेखापालको लागि चाहिँ। र लिखित परीक्षाको प्रक्रिया, समय र स्थान लोकसेवा आयोगबाट सूचना प्रकाशन गरे अनुसार हुनेछन्। लिखित परीक्षाको लागि सम्पर्क मिति पछि प्रकाशन गरिनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुको एक्जाम कहिले हुन्छ भनेर चाहिँ पछि वेबसाइटमा प्रकाशन गरिनेछ लोकसेवा आयोगबाट। र परीक्षण कालको अवधि भनेको तपाईहरुले पुरुष कर्मचारीको 1 वर्ष र महिला कर्मचारीको लागि 6 महिना परीक्षणकाल अवधि रहनेछ भनिएको छ। र यदि तपाईहरु पुरुष हुनुहुन्छ भने तपाईहरुको परीक्षणकाल अवधि भनेको 1 वर्ष हुनेछ र महिलाको हकमा 6 महिना मात्र हुनेछ है। र तपाईहरुले पाठ्यक्रम तथा सिलेबसहरू चाहिँ कस्तो हुन्छ भनेर यदि तपाईहरु जान्न चाहनुहुन्छ, जिज्ञासा छ भने चाहिँ तपाईहरुले एग्रिकल्चर ब्याङ्क, कृषि विकास ब्याङ्कको वेबसाइटमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। तपाईहरुलाई करियरभित्र सिलेबस फर्म्स भनेर राखिएको छ है। अनलाइन मार्फत प्राप्त आवेदनहरूको स्वीकृत अस्वीकृत गर्ने अधिकार ब्याङ्कमा निहित रहनेछ भनिएको छ। र अनलाइनबाट आएका फर्महरू कसरी छनौट गर्ने र कस्ता खालका फर्महरूलाई एक्सेप्ट गर्ने, रिजेक्ट गर्ने भनेर चाहिँ ब्याङ्कमै निहित हुनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरू है। र तपाईहरुले अनलाइन फर्म भर्दा कतै मिस्टेक भएको छ भने तपाईहरुले कन्ट्याक्ट गरेर बुझ्न पनि सक्नुहुनेछ। फोन नम्बर तपाईहरुलाई यहाँ दिएको छ साथीहरू है। र तपाईहरुले कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ। र तपाईहरुले दरखास्त दिँदाखेरि तपाईहरुले दरखास्त दस्तुर अघि मैले तपाईहरुलाई भने त्यो तिर्नको लागि चाहिँ तपाईँहरूलाई अनलाइनबाट तिर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई यहाँ खाता नम्बर पनि दिएको छ साथीहरू है। र तपाईँहरूले कोअपरेटिभ ब्याङ्कको खाता नम्बर दिएको छ, त्यो तपाईँहरूले त्यसमा जम्मा गरिदिनु पर्ने हुन्छ है। र त्यो जम्मा गरिसकेपछि तपाईँहरू सकल भाउचर पनि तपाईँहरूले आवेदन दिँदाखेरि त्यहाँ राख्नुपर्ने हुन्छ। र सकल भाउचरको तपाईँहरूले स्क्यान गरेर वा फोनमा तपाईँहरूले खिचेर पनि राख्नुहोला, त्यो पनि तपाईँहरूले बुझाउनु पर्ने हुन्छ अनलाइनबाट। र साथीहरू तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ। र तपाईँलाई अनलाइन फर्म कसरी भर्ने भनेर चाहिँ भोलि या पर्सि तपाईँहरूलाई म भिडियो ल्याउने छु, यदि तपाईँहरूको रिक्वेस्ट धेरै आएमा है। सो साथीहरू I hope तपाईँलाई यो भिडियो राम्रो लागेको छ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। साथीहरू हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरूमा आज लिएर आउने गर्छौँ। सो साथीहरू आजको लागि यति नै। र तपाईँहरूलाई अन्य केही थप जानकारी बुझ्न मन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। र साथीहरू आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।